कोही देवी देवतालाई पनि बाबा त भन्दैनौँ, भन्छौँ त हजुर? देवी देवतालाई बाबा भन्दैनौँ, कहिलेकाहीँ झुकेर हामी भगवान भन्छौँ। तर हजुरलाई यो कुरा क्लियर भइसक्यो कि देवी देवता 33 करोडसम्म छन्, उहाँहरूको नाम रूप छ, तर भगवान निराकार हुनुहुन्छ। सबै धर्मले मानेको एक भगवान हुनुहुन्छ, उहाँको रूप चाहिँ निराकार ज्योतिबिन्दु छ, होइन त हजुर? यसलाई पनि एकचोटि ताली बजाएर पक्का गर्नु। अब खेल के छ भने आजकै गीताको पाठमा के भनियो भने यो संसारमा आइसकेपछि जन्म दिने बुवा आमाप्रति त प्रेम हुनु स्वाभाविकै हो। अब त्यति मात्र होइन, हजुरले पनि जन्म दिनुभएको छ, फेरि उनीहरूप्रति प्रेम हुनु स्वाभाविकै हो। तर यही प्रेममा मात्रै भुल्नु चाहिँ त्यो चाहिँ विपरीत बुद्धि हो भनिएको छ हजुर। फेरि किन भन्दाखेरि हजुरलाई पनि त कसैले त जन्म दिएर पठाएको छैन, होइन र हजुर? हजुर हुनुहुन्छ रचना, उहाँ हुनुहुन्छ रचनाकार। रचनाकारलाई पनि त बिर्सिनु भएन नि, भयो त हजुर? रचनाकारलाई पनि याद गर्नु पर्यो। हिजो हामीले एउटा गीत गायौँ, त्यो गीतलाई हामी फेरि एकचोटि गाउँ है हजुर। टह टह जुन देखु कालो रातैमा, भन्नुहोस् त हजुर। टह टह। मलाई लाग्छ क्रिएटिभिटीको सबभन्दा राम्रो तरिका भनेको गीत गाउनु हो। म पनि एक दुईचोटि सानो छोटो प्रोग्रामहरूमा स्वदेश विदेश गएँ, उहाँहरूको मिटिङ सुरु हुन्छ गीतबाट, उहाँहरूको मिटिङ सुरु हुन्छ ठट्यौलीबाट, जोकबाट। सङ्गम कोलोनीबाट एउटा बिरालो अमेरिका गएछ, 150 देशका बिरालोहरूको बिचमा त्यहाँ रेस चलिरहेको रहेछ, अनि सङ्गम कोलोनीकै बिरालोले जित्यो अरे। अनि अल जजेराले इन्टरभ्यू लिएर ऊ यस्तै क्यामेरा ठुलो ल्याएर, excuse me, how this impossible become possible, कसरी हजुरको यस्तो चाहिँ अब त्यत्रा संसारभरका बिरालोहरूमध्येबाट नेपालको सङ्गम कोलोनीकै बिरालो जित्यो भनेर भन्दाखेरि अलिक कान नजिक ल्याउनुहोस् त भनेर त्यो बिरालोले भन्यो अरे पत्रकारलाई। खासमा म बिरालो होइन, बाघ हो, अलिकति कोरोनाको कारणले दुब्लाएर बिरालो जस्तै भएको थिएँ। मैले चाहिँ अब बाघको प्रतियोगितामा भाग लिनुको साटो मैले बिरालो क्याटेगोरीमा जितिहाल्छु कि भनेर मान्छेले थाहा पाउँछन् कि थाहा पाउँदैनन् भनेर मैले भाग लिएको हो, तर मैले जितिहालेँ। अब अरूलाई कसैलाई नभन्नु होला है भनेर। उहाँहरूले ठट्यौलीबाट सुरुवात गर्नुहुन्छ। यसलाई सेन्स अफ ह्युमर भनिन्छ। हाम्रोमा मुस्कान गायब भयो, ह्युमर गायब भयो, मान्छेहरू टु मच सिरियस भयो, होइन र हजुर? यो सिरियसनेसलाई हामीले फाल्नु पऱ्यो भने कसो गर्नुपर्छ? यसरी गर्नुपर्छ। यो हामीले के गरेको हजुर? टु मच सिरियसनेस हजुर। यो दुनियाँमा हामी आयौँ हजुर, हामीलाई जानु छ होइन हजुर? हामी पाहुना हौँ नि हजुर। ग्रेट वाल घुम्न गएका छौँ भनेदेखि 3 दिनको कार्यक्रम छ भने 3 दिनपछि त नेपाल फर्किने हो नि त। त्यहाँबाट तस्बिर लिने हो, जसलाई भेटे पनि excuse me, hi hello fine thank you okay भन्ने हो। अनि त्यहाँ ग्रेट वालको छेउमा घरै मन पऱ्यो भने यहीँ बसौँ बसौँ जस्तो छ, कलङ्की भन्दा त यहीँ ठिक होला। अनि कसै कसैलाई तिम्रो नाक कति लामो रहेछ, कति छोटो रहेछ, तिम्रो शरीर मोटो रहेछ भनेर हामीले उनीहरूसँग कचकच गर्न थाल्यो भने हाम्रो यादगार हुन्छ त हजुर? त्यसैले विदेशबाट नेपाल घुम्न आउने हरेक व्यक्तिले हरेक व्यक्तिलाई देखेर ओहो तपाईँ कति राम्रो, खाना राम्रो, नेपालको कल्चर राम्रो भन्छ, सेल्फी वेल्फी खिच्छ, साथी बनाउँछ, फर्केर जान्छ, होइन र हजुर? हामीलाई पनि सङ्गम कोलोनी खनिया खर्क भनेको म जन्मेको ठाउँ, जन्मेको जिल्ला ओखलढुङ्गाबाट एक दिन मलाई फर्केर जानु छ। जति पनि मैले भेटेँ उहाँहरू सबैलाई के भन्नुहोस्, आहा हजुर भन्नुहोस्। के भन्नुहोस् हजुर? र म मरिगएँ भने शरीर छोडे पनि उहाँहरूले के भन्नुहुन्छ, ओहो आहा भन्दा भन्दै गयो बाजे भनेर भन्नुहुन्छ नि, होइन र हजुर? त्यसैले टोटल गेम के छ भने अब सिरियस कुरा है, फेरि बिचबिचमा सिरियस पनि, रमाइलो अनि सिरियस पनि। जब 60 वर्षको ब्रह्मा बाबा हुनुहुन्थ्यो, उहाँको नाम त लेखराज कृपालिनी थियो। संसारको सबैभन्दा ह्यान्डसम, 60 वर्ष उमेर भएको, पैसा त कति हो कति, पैसा कमाउनलाई दिक्क लागेको व्यक्ति भनौँ न अर्को हिसाबले। एलिजाबेथले आएर पनि हिराको व्यापार कारोबार गर्ने, नेपालको महाराजा राजाहरू पनि लिएर जाने, उहाँसँग यस्तो यस्तो हिरा खजानाहरू हुन्थ्यो कि त्यो राजा महाराजाहरूले के भन्थ्यो भने अब हामीलाई किन्न मन लागेको छ, पैसा सकियो भनेपछि उहाँले भन्नुहोस् तपाईँ त राजा हो नि त, पैसा पछि भइहाल्छ, लिएर जानुहोस् न। यति धेरै उहाँले सेवा गर्नुभएको थियो, खातिरदारी गर्नुभएको थियो। उनीहरूले के भन्छन् भने हामी त ट्याक्सवाला राजा हो, जनताले तिर्छन्, हामी त्यही पैसाबाट पालिन्छौँ, तपाईँ पो ओरिजिनल हो त, हेर्नुहोस् त तपाईँ कहाँ त पैसा बढ्छै बढ्दैछ। राजाले खासमा भगवान्ले तपाईँलाई राजा बनाउनु पर्ने, झुकेर हामीलाई राजा बनाइदियो, हामीसँग त केही पनि छैन, तपाईँ त एकदमै राजा।
खुसी पनि छ, आनन्द पनि छ, मस्ती पनि छ। 60 वर्षको उमेर भएपछि ढेवा एक्लै जुल, पैसै पैसा भयो, आ छुया ठो ढेवा भनेर काशीमा उहाँ जानुभयो। पहिला पहिला कस्तो चलन थियो भने वानप्रस्थ भनेको 60 वर्ष उमेर पुगेपछि 55 60 50बाट उँभो लागिसकेपछि चाहिँ अब घर परिवार सबै अरूलाई जिम्मा लगाएर आफू चाहिँ ल है मेरो रिटायरमेन्ट भनेर सेल्फ रिटायरमेन्ट लिने कार्यक्रम थियो। अहिले हामीले यसो सुन्यौँ भने मान्छेले उमेर चाहिँ कम गरेर ए जागिर खाइरहेको रहेछ, नक्कली सर्टिफिकेट रहेछ भन्छन् मान्छे। जे गरेर भए पनि पैसा त चाहियो चाहियो चाहियो, होइन र हजुर? यहाँ यहाँ छ ढेवाला माया मार्ग मलाई। म कलेज पढ्दाखेरि एउटा साथीले गीत गाएको थियो, अलिकति हिपहप पारामा गाएको थियो। उसले भन्थ्यो डामहरू डिमहरू डुडुमहरू डामहरू डामहरू ढ्या छुया। त्यसपछि उहाँले बनारस गएर उहाँको खत्री परिवार थियो त्यहाँ चिनजानवाला, आफ्नो धेरै राम्रो दोस्ती थियो। त्यो परिवारमा बसेर बगैँचामा बसेर भगवान्लाई भन्नुभयो, मनमा हेर्नुहोस्, आज मनलाई मौजमा राख्नुहोस् भन्ने स्लोगन छ। मनलाई केमा राख्ने हजुर? आनन्दमा, मस्तीमा राख्ने। यसरी राख्ने कि संसारको सबैभन्दा ह्यान्डसम त मै हुँ, सबैभन्दा हँसिलो मै हुँ, आनन्द त मलाई नै छ भन्ने, होइन र हजुर? यसमा कम्पिटिसन र ट्याक्स छैन है हजुर। अब हामीले संसारको महादुःख पाएको नाक लामो भएको त मै भएँ, माइला भएँ भन्दै हिँडे पनि भयो, संसारमा सुखी मै भन्दा पनि भयो। फाइदा केमा होला हजुर? एक दुईजनाले सुने जस्तो गर्लान्, ओहो रमनजी के दुःख पर्यो त्यस्तो भनेर रुइदिए जस्तो पनि गर्नु, तपाईँलाई साह्रै दुःख परेछ है, के गर्ने, मिल्ने भए त मैले पनि सेयर गर्नुहुन्थ्यो भने चाहिँ एकछिन उता गएपछि हे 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 गरिहाल्छु होइन। त्यसैले फाइदा केमा छ भन्दाखेरि क्लेम गर्नुमा छ। हिजो निबुवाको कथा हामी सबैले सुन्यौँ, हिजो नआउनु भएको आज मात्रै आउनुभएको त हजुरहरू कोही हुनुहुन्न होला कि हुनुहुन्छ भने हात उठाउनु हजुर। ल हजुर, मैले किन सोधेको भन्दा हिजो के के भयो भनेर हजुरलाई खुल्दुली लाग्यो होला फेरि, त्यसैले म हिजोको कुरालाई पनि रिपिट गर्छु। हिजो मैले दुईटा कुरा गरेको थिएँ हजुर। यो शरीरलाई चलाउनेवाला जुन शक्ति छ त्यसलाई आत्मा, प्राण, हंस या अङ्ग्रेजीमा सोल अथवा त्यसको डिटेलमा भन्दा सोर्स अफ युनिक लाइट। एक्चुअली हामी सबैले बोलौँ त हजुर, सोर्स अफ युनिक लाइट। अनि हिजोको कार्यक्रममा बिजुली गएर हैरान भएको थिएँ, आवाज सुनिएको थिएन। किन बिजुली गएर आवाज सुनिएन भन्दाखेरि बिजुली नभइसकेपछि स्पिकरले काम गरेन। आज बिजुली छ, स्पिकरले काम गरेको छ। अर्थात् जब आत्मा शरीरमा छैन भने उसलाई लास भनिन्छ, उसको अन्तिम संस्कार गरिन्छ, त्यसलाई माटोमा हावामा विलिन गरिन्छ, हो हजुर। त्यसैले शरीरलाई चलाउनेवाला जुन शक्ति छ त्यसलाई आत्मा भनिन्छ। हाम्रो दुईजना पिता हुनुहुन्छ, एउटा शरीरको पिता, एउटा आत्माको पिता। आत्माको पिता पनि निराकार हुनुहुन्छ, उहाँलाई भगवान भनिन्छ, कल्याणकारी नाम शिव छ। हिजो गरेको कुरा